जन्मदेखि मृत्युसम्मको एउटा सम्पूर्ण जीवनभित्रको सबैभन्दा ठुलो उपलब्धि भनेको, प्राप्ति भनेको, एचिभमेन्ट भनेको आत्म उन्नति हो। आत्म उन्नति भनेको स्वउन्नति हो। तपाईँले आफ्नो स्वउन्नतिका लागि अर्थात् तपाईँको आफ्नो आत्म उन्नतिका लागि केही मिनेट आजको भिडियोमा अडिन सक्नुभयो भने मलाई लाग्छ यही भिडियो नै तपाईँको जीवनको लागि एउटा ठुलो डिग्री वा एउटा ठुलो PhD हुन सक्छ। हजुरको अहिले जुन क्षमताको स्तर छ, लेभल छ, त्यो कैयौँ गुणा बढ्नेछ र तपाईँभित्रको बानी, व्यवहार, चरित्र, कला, सिप, धारणा एक रूपान्तरित भई उच्च, अबल र श्रेष्ठ बन्नेछ। 10वटा अत्यन्तै प्रभावकारी टिप्सहरू बताउँदैछु। म विश्वस्त छु डायरीमा नोट गर्नुहुनेछ र आजदेखि बिस्तारै बिस्तारै लागू गर्ने पनि कोसिस गर्नुहुनेछ। मेरो उद्देश्य रहनेछ हजुर सी हुनुहुन्छ बी, बी हुनुहुन्छ ए, ए हुनुहुन्छ ए प्लस ग्रेडमा ल्याउने, ब्याडबाट गुड, गुडबाट बेटर, बेटरबाट बेस्ट हुँदै एक्सलेन्सीको बाटोमा लैजाने, सहजीकरण गर्ने प्रयत्न मेरो हुनेछ। लागौँ पहिलो टिप्सतर्फ। आत्म उन्नति गर्दै आफूलाई कैयौँ गुणा तेज, श्रेयस्कर, मोर प्रोडक्टिभ पोटेन्सियल र डाइनामिक पर्सनालिटी बनाउनको लागि एसटिपी याद गर्नुहोस्। एसटिपी मतलब self talk practice. Self talk practice भनेको तपाईभित्रका केही तपाईले नचाहेका बानीहरू छन् जो तपाई बदल्न चाहनुहुन्छ, केही तपाईले नेगेटिभ वा नकारात्मक सोचेका बानी संस्कारहरू छन्, विचारहरू छन् जसलाई तपाईले हटाउन चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ। याद गर्नुहोस्, नकारात्मक र कमजोर बानी संस्कार विचारहरूलाई पोजिटिभ अर्थात् सकारात्मक बानी संस्कार विचारले रिप्लेस गरिदिनु भनेको सेल्फ टक प्र्याक्टिसमा आउँछ। बुझ्नुभयो नि? हजुरले आफूभित्रका राम्रा गुणहरूलाई, पोजिटिभ पावरहरूलाई, तपाईभित्र रहेका पोटेन्सियलहरूलाई, तपाईभित्र रहेका असल क्षमताहरूलाई नोट गर्ने र तिनै सबल गुण व्यवहार बानीहरूलाई अभ्यास गर्ने, बढाउने। श्रीमद् भागवत गीतामा पनि स्वउन्नतिका लागि सटिक टिप्स पाइन्छ। त्यो हो मनमना भव, अर्थात् आफूले आफैसित संवाद गर्ने, आफ्ना क्वालिटीहरूलाई, आफ्ना गुणहरूलाई माथि उठाउनका लागि, नेगेटिभ होइन पोजिटिभतर्फ सेल्फ टक गर्ने। हजुरले आफूलाई अझै माथि उठाउनको लागि दोस्रो टिप्स छ सेल्फ अवेरनेस। यो भनेको what motivates you, तपाईँलाई कुन चिजले मोटिभेट गर्छ, कुन पक्षले, कुन कुराले तपाईँलाई प्रेरणा दिन्छ, माथि उठाउँछ, त्यसमा तपाईँ सजग, सतर्क र अवेर भएर आफ्नो उन्नतिका लागि प्रयोग गर्नु हो। अब तपाईँले एउटा डायरी लिनुहोस् र लेफ्ट साइडमा अर्थात् बायाँ साइडमा my weaknesses भनेर लेख्नुहोस्, आफ्ना कमजोरीहरू 1 2 3 4 5। दायाँ साइडमा लेख्नुहोस् my strength अर्थात् मेरा सबल पक्षहरू 1 2 3 4 5। हरेक दिन कमजोरीहरूलाई हटाउँदै जानुहोस्। कमजोरी हटाउनका लागि केही सम्बन्धित कुराहरू सिक्नुहोस्, विधिहरू सिक्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको my strength वाला लिस्टलाई हरेक दिन तपाईँले मोटिभेट भएर धारणा गर्नुहोस्, अभ्यास गर्नुहोस् र व्यवहारमा ल्याउनुहोस्। आफूभित्र रहेका भ्यालुजहरूलाई, इन्ट्रेस्टहरूलाई, प्यासनहरूलाई लिस्ट गर्नुहोस् र अगाडि बढाउनुहोस्। उदाहरणको लागि my weaknesses अर्थात् कमजोरीमा म रिसाउने गर्छु हुन सक्छ। नोट गर्नुहोस्, अवेर हुनुहोस् र रिसाउने अवस्था आउँदा यो बुँदालाई सम्झेर कन्ट्रोल गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। एउटा उदाहरण भयो। माई स्ट्रेन्थमा हुन सक्छ एडजस्टेबल छु, तपाईँ एडजस्ट हुन सक्नुहुन्छ जस्तोसुकै परिस्थितिमा, त्यसलाई अझै धेरै बढावा दिनुहोस् र मोटिभेसनको स्ट्रङ पावर पोइन्टमा यसलाई लिनुहोस्। तेस्रो शक्तिशाली पोइन्ट रहेको छ LIT अर्थात् लिभ इन ट्र्याक। यो भनेको के हो भने कुनै पनि व्यक्ति कमेडी नेचरको छ भने त्यसले मेडिटेसन अर्थात् ध्यान सिकाउन थाल्यो भने सम्भवतः त्यसले प्रोफेसनल रूप लिन सक्दैन। योग ध्यान सिकाउने व्यक्तिले कमेडी सिकाउन थाल्यो भने प्रोफेसनलिजम क्यारेक्टर इन्ट्रेस्टको म्याच नहुन सक्छ। यसको मतलब संसारमा sports, music, culinary arts, engineering वा कृषि धेरै सेक्टर छन्। तपाईँको एक्ज्याक्ट इन्ट्रेस्ट के हो, तपाईँ कुन कुरामा वन्डरफुल तरिकाले रमाउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, त्यो तपाईँको लाइफ ट्र्याक हो। दुनियाँले के भन्छ, दुनियाँले तपाईँलाई के गाइड गर्छ, किताबमा भिडियोमा के भेटिन्छ, यो कुरालाई छोडिदिनुहोस्। आफूले आफै भित्रको त्यो लाइफ ट्र्याक पत्ता लगाउनुहोस्, त्यसमा यात्रा गर्नुहोस्। आनन्द, मजा, खुसी, ऊर्जा पनि मिल्छ, समृद्धि पनि प्राप्त हुन्छ। नम्बर फोर हो देख्दा सिम्पल लाग्ने, धेरैले बताउने पनि, धेरैले सिकाउने पनि, तर संसारको करिब 90% मानिसहरू यो मामलामा विक देखिन्छन्, एप्रोप्रिएट देखिँदैनन्। त्यो हो क्ल्यारिटी इन गोल्स। हरेक व्यक्तिको थम प्रिन्ट मिल्दैन। थम प्रिन्ट भनेको ब्रेनभित्रको क्यापासिटी यहाँ कनेक्टेड हुन्छ यो रेखाहरूमा। हरेक व्यक्ति इच इन्डिभिजुअल is unique, अद्वितीय हुन्छ र तपाईँ पनि एउटा अद्वितीय क्षमतावाला व्यक्ति हो। त्यो तपाईँको पोटेन्सियल पत्ता लगाउनुहोस्, गोल सेट गर्नुहोस्, गोल एचिभ गर्ने स्ट्र्याटेजी पत्ता लगाउनुहोस्। एभ्री डे चङ्क डाउन अर्थात् त्यसलाई ससाना टुक्रामा बाँड्नुहोस् र हरेक दिन वन्डरफुल तरिकाले रमाउँदै गोलका उपर काम गर्नुहोस्। तपाईँको हातमा सफलता नआएर सुखै हुँदैन। लाइफ गजब बन्छ, माथि उठ्छ। नेक्स्ट पोइन्ट याद गरौँ। आत्म उन्नति अर्थात् स्वउन्नतिको लागि फ्लेक्सिबिलिटी निकै महत्त्वपूर्ण कुरा हो। यो भनेको के हो भने don't see back, तपाईँले ब्याक नहेर्नुहोस्। आफ्नो लाइफमा के के नराम्रा पक्षहरू भए, के के असफलता भए, असफलता, फेल्युर, पीडा, रोग व्याध, स्ट्रेस, विपरीत परिस्थिति, च्यालेन्जहरू सबलाई रमाइलो पाराले स्वीकार गर्दै अगाडि बढ्नु फ्लेक्सिबिलिटी हो। अन्य व्यक्तिका सुझावहरू लिनु, निर्णय आफै गर्नु फ्लेक्सिबिलिटी हो। आफ्नो कार्य सम्पादनबाट फिडब्याक आफैले लिनु, अरूबाट लिनु र थप प्रोग्रेसिभ वेमा अगाडि बढ्नु फ्लेक्सिबिलिटी हो। समय हरेक दिन बदलिन्छ, एडजस्ट हुँदै स्वीकार गर्दै अगाडि बढ्नु फ्लेक्सिबिलिटी हो। इभन तपाईँ भित्र रहेको शारीरिक र मानसिक पीडा, रोग, व्याध जे छ त्यसलाई पनि स्वीकार गर्दै फ्लेक्सिबल बन्नुहोस्, अगाडि बढ्नुहोस्। योभन्दा अर्को उपाय जीवनमा केही पनि छैन। नेक्स्ट पोइन्ट याद गरौँ, इन्भेस्ट इन सेल्फ लर्निङ। यो भनेको हजुर एक्ज्याक्टली संसारको सबै मान्छेभन्दा फरक हुनुहुन्छ। त्यो फरकपन पत्ता लगाएर, त्यो तपाईँको युनिकनेस पत्ता लगाएर त्यही युनिकनेसभित्र तपाईँले लगानी लगाउनुहोस्। दुईटा लगानी, एक समयको लगानी, उदाहरणको लागि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ। दुई, पैसाको लगानी। सधैँभरि बच्चा बन्नुहोस्, नर्सरी जस्तै, तब तपाईँमा अहङ्कार आउँदैन, लगातार सिक्ने प्रेरणा जाग्छ। जिज्ञासु बन्नु, क्युरियोसिटी जगाउनु, सधैँभरि नयाँ कुरा सिक्ने माइन्ड सेट गर्नु, यसले तपाईँलाई जहिले पनि अपग्रेड गर्छ, अपलिफ्ट गर्छ र सधैँभरि अविराम प्रगति उन्मुख बनाउँछ। सफलता डेस्टिनेसन होइन, रमाइलो यात्रा हो। तपाईँले सफलता पाउने आशामा खुसीलाई नगुमाउनुहोस्। खुसी हुँदै सफलताको यात्रा कठिनाई विपरीत परिस्थितिमा पनि गर्नुहोस्। च्यालेन्जलाई स्वीकार गर्दै पोजिटिभ वेमा तपाईँले आफूलाई माथि उठाउने सिकाइहरू भिडियोबाट, किताबबाट, ई-लर्निङबाट वा मेन्टर, कोच, ट्रेनरबाट वा सेल्फ लर्निङबाट गर्न सक्नुहुन्छ। यसलाई हजुरले आजदेखि सानो अभ्यास सुरु गर्नुहोला। अर्को अति महत्त्वपूर्ण कुरा हो पावर अफ पोजिटिभिटी। तपाईँको नेगेटिभिटीबाट बच्ने कायदा तपाईँले सिक्नुपर्छ। तपाईँलाई डाउन गराउने, डिमोरलाइज गराउने, तपाईँको नेगेटिभ कुराहरू गर्ने वा खुट्टा तान्ने व्यक्तिहरूबाट बच्नुहोस्। ऋषि न्यौपाने यस युट्युब च्यानलमा मैले थुप्रै हजुरको लागि काम लाग्ने भिडियोहरू यस सन्दर्भमा पनि बनाएको छु, हेर्नुहोला वा अन्य भिडियो र बुक पनि हेर्न सक्नुहुन्छ। 24 घन्टामा तपाईँलाई माथि उठाउने व्यक्ति, बुक, भिडियो र स्थान चयन गर्नुहोस्। आफ्नो वर्किङ इन्भाइरोमेन्टलाई पनि पोजिटिभ बनाउनुहोस्। अहिले भर्खरै तपाईँको वरिपरि राम्रा कुरा खोज्नुभयो भने त्यही भेटिन्छ। तपाईँको मन नकारात्मकतामा छ भने सकारात्मक चिज पनि नराम्रो देखिन्छ। हजुर स्वयंभित्रका पोजिटिभ कुरालाई बारम्बार अफर्मेसन दिनुहोस्, जप्नुहोस् तपाईँ भित्रका गुड क्वालिटिजहरूलाई। अर्को व्यक्तिभित्र नराम्रो कुरा नखोज्नुहोस्। हरेक व्यक्तिमा राम्रा कुराहरू हुन्छन्। खोज्ने गुण झिक्नलाई पहिला हजुर पोजिटिभ बन्नुपर्छ। हजुरभित्र नेगेटिभ हुनुहुन्छ भने हिरामा पनि मैला देखिन्छ, सुन माता पिता पनि धमिला मैला गन्दा देखिन्छन्। रियली पोजिटिभिटीमा ठुलो पावर छ, अभ्यास गर्नुहोस्। Next important point, power of gratitude. तपाईँलाई थाहा नभए पनि भए पनि हजुरसँग आज जे जति मान प्रतिष्ठा सम्पत्ति दुःख सुख छ त्यो ग्रेटिच्युडको रिजल्ट हो। या तपाईँले जानेर दिलैदेखि आभार र कृतज्ञता दिनुभएको थियो पास्टमा, या त प्राप्त भएका चिजप्रति ग्रेटिच्युड भावना थिएन। जे चिज व्यक्ति वस्तु दौलतसँग ग्रेटिच्युड थिएन, तपाईँ आभार व्यक्त गर्नुभएको थिएन, दिलैदेखि, मुखबाट होइन दिलबाट कृतज्ञ हुनुहुन्थेन, ती सबै गुमेर गए। स्वास्थ्य, धन, साथी, जेमा कृतज्ञ हुनुहुन्थ्यो ती चिज अहिले तपाईँसँग छन्। अब सवाल छ, आजदेखि जे तपाईँलाई चाहिन्छ, प्राप्त गर्न चाहनुहुन्छ, बारम्बार ग्रेटिच्युड भाव व्यक्त गर्नुहोस्। फेरि भन्छु, दिलैदेखि, मनैदेखि, भावनादेखि। ग्रेटिच्युडको रिजल्ट 100% प्रमाणित छ। जर्नल गर्नुहोस्, लेखेर गर्नुहोस् वा जपेर गर्नुहोस्, स्वमान बनाउनुहोस्। सबैभन्दा बढी एक्नोलेज्ड हुनुपर्ने, आभार र कृतज्ञ हुनुपर्ने तपाईँ स्वयंप्रति अनि भगवानप्रति र फ्यामिलीप्रति। साथमा पञ्चप्रकृति, विश्व ब्रह्माण्ड र तपाईँको वरिपरि जे जति उपलब्ध छन्, भित्री भावनादेखि दिलैदेखि हात टच हुने गरी ग्रेटिच्युडको अभ्यास गर्नुहोस्। रिजल्ट यति एमेजिङ छ, हजुरले नै महसुस गर्दै जानुहुन्छ। Next very much important point, art of celebrating. धेरै मानिसले जीवन जिउने कलामा के गल्ती गर्छ भने ठुलो प्राप्तिको लागि सङ्घर्ष गरिरहँदा ससाना खुसीका पलहरू हरेक दिन मिसिङ भइराखेका हुन्छन्, स्किप भइराखेका हुन्छन्। आजदेखि हजुर अवेर हुनुभयो भने, सतर्क हुनुभयो भने, केयरफुल हुनुभयो भने अबको एक घन्टाभित्रै तपाईँले सेलिब्रेट गर्ने थुप्रै कुराहरू आइराखेका हुन्छन्। यिनीहरू मिनेट मिनेट चलिराख्छन्। हामी खुसी हुनुपर्ने, हामी कृतज्ञ हुनुपर्ने, हामी सेलिब्रेट गर्नुपर्ने धेरै पलहरू हुन्छन्। त्यसप्रति हामी सूक्ष्म ढङ्गले सतर्क भइएन, होस पुर्याइएन भने ती कुराहरू मिस हुन्छन्। किन? हाम्रो फोकस ठुलो प्राप्तितिर छ, त्यो धेरै पछाडि छ। त्यो प्राप्ति तपाईँमा आउला नआउला, महान लक्ष्य प्राप्ति हुन्छ हरेक दिन। त्यो लक्ष्यको यात्रामा कदम राख्दै गर्दा हर कदममा सेलिब्रेट गर्नु। त्यसका लागि केही टुलहरू याद गर्नुहोस्। धन्यवाद, I am sorry, forgive me, हाँसो, मुस्कान, प्रशंसा, प्रेरणा। बडा ससाना लाग्छन् यी कुराहरू। नपढेकादेखि वृद्ध वृद्धा सबैले यसलाई प्रयोग गर्न सक्छन्। तर हामी धेरै बिग ड्रिमको अभ्यास गर्दा ठुला ठुला चिज प्राप्त गर्छु भन्दा मुस्कान, थ्याङ्कफुल, एक्सक्युज, अति पावरफुल कुराहरू मिस भइराखेका हुन्छन्। यस्ता टुललाई समेत प्रयोग गरेर आर्ट अफ सेलिब्रेटिङलाई युज गर्नुहोस्। आजदेखि जीवनमा अनौठो परिवर्तन हजुर स्वयंले महसुस गर्नुहुन्छ। अर्को निकै महत्त्वपूर्ण पोइन्ट, भिडियोमा यहाँसम्म आउनुभयो भने लाइक त गरिसक्नुभयो नि होइन? ग्रेट। राम्रा भिडियो अरूलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब बताउने कुरा महत्त्वपूर्ण यस अर्थमा छ कि 5-6वटा यी पोइन्ट निकै ख्याल गर्नुहोला। सक्सेसको भिजुअलाइजेसन गर्नुहोला। सफलता हर व्यक्तिले चाहन्छ, तर त्यसलाई पूर्ण रूपमा VAKOG प्रयोग गर्दैन। भ्याकोज यो NLP साइन्सको ग्रेट टुल हो। त्यसको भिजुअलाइजेसन गर्नुहोस्। नेक्स्ट पोइन्ट, हरेक दिन माइन्डफुलनेसको प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई अमेजिङ फिल हुन्छ। मेडिटेसन सही ढङ्गले सिकेर हरेक दिन यसलाई मिस नगर्नुहोस्। मेडिटेसनभित्रको ग्रेट एचिभमेन्ट जो कोहीले लिन सकेको हुँदैन। यसको पार्टनरसिप सेयर हजुरले लिनुहोस्। एक्सन ओरिएन्टेड बन्नुहोस्।
थ्योरी होइन। हामी धेरै सिद्धान्त, कुरा र भाषणमा रहन्छौँ। आजको दिनमा एक नयाँ बिहेभ के चेन्ज गरे वा ट्रान्सफर्मेसनको यात्रामा कति अगाडि बढे, सरल ढङ्गले प्रयोग गर्नुहोस्। जीवनलाई धेरै माथि उठाउनको लागि, श्रेष्ठ बनाउनको लागि, अब्बल बनाउनको लागि, गजब बनाउनको लागि सपोर्टिङ टुल्सको अति आवश्यक हुन्छ। तपाईँलाई सपोर्टिङ टुल्स भनेको कोचेजहरू, मेन्टर्सहरू, गाइडलाइन्सहरू, सेल्फ हेल्प गाइडलाइन्स, ट्रेनिङ वर्कसपहरू निकै फलदायक हुन सक्छन्। अहिलेको समय त तपाईँको हातमा रहेको, अहिले तपाईँले हेरिराखेको चिज भनेको संसारमा रहेका अब्बल, उच्च स्तरीय, श्रेष्ठ र युनिक चिज लर्निङको लागि इजी एभाइलेबल भएको स्वर्णिम युग पनि हो। अनलाइन कोर्सबाट पनि तपाईँले धेरै परिवर्तन गर्न सक्नुहुन्छ, आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। म हजुरसँग अझ धेरै यस अर्थमा खुसी हुनेछु कि यी मध्ये हजुरले आजदेखि वा भोलिदेखि वा यो हप्तादेखि कुन पोइन्ट 1 देखि 10 मध्ये कुन बुँदाबाट लाइफलाई रूपान्तरण गर्ने शुभ यात्राको शिलान्यास गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ, तल कमेन्ट गरिदिनु होला। हजुरको मनभित्रको शान्ति, मन बाहिरको समृद्धिको, खुसी, शान्ति, आनन्द र सकारात्मक ऊर्जाको अनि ईश्वरीय चिन्तन सहित एक समृद्ध जीवनको शुभ भावना सहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।